अरे होइन। अनि हरेक कुरामा कम्प्रोमाइज चाहिँ गर्नुपर्छ नि होइन। अनि म चाहिँ यहाँ अलिकति नानीको कट्टु चाहिँ सिलाइदिन लागिरहेको छु। अनि नानी नभएको बेलामा, अहिले नानी भए कति यो केलाम भनेको। अनि हजुरआमा चाहिँ यहाँ ढल्किरहनु भएको छ, हेर्दै हुनुहुन्छ नातिनी बुहारीको सिप। तर मलाई चाहिँ खाइलो। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहान बिहानकै समय भ्लग बनाइरहेको छु, न्यू डे न्यू भ्लग होइन। भ्लग चाहिँ मबाट सुरुवात। अनि हिजो अस्ति चाहिँ 2-3 दिन अगाडि चाहिँ भ्लग आएन, अनि मैले चाहिँ एडिटै गरेको थिइनँ। त्यो बेलुका यति थाकेको थिएँ कि कुरै नगर्नु होला। अनि हिजो चाहिँ अनि धेरै थकित लागेको थियो। अनि त्यो म बिहान गर्छु भनिरहेको थिएँ, तर हाम्रो चाहिँ लाइन आएन, अनि एडिट गरे पनि मैले हाल्न पाइनँ होइन। अनि हिजोको भ्लगमा चाहिँ हजुरहरूले देखिहाल्नुभयो, हाम्रो चाहिँ मकै गोडाएको थियो। अनि त्यो मकै गोडाएको बेलामा चिसोहरू खाएर, त्यो लिची हजुरआमा ल्याउनु भएको लिचीहरू खाएर होला, मेरो त स्वर पुरै बसे जस्तै भएको छ हजुरआमा। अलि अर्कै लागेको छ आफूलाई पनि, स्वर खासेको जस्तै लागेको छ, बोल्न पनि अलिअलि गाह्रो भइरहेछ, घाँटी पनि दुखिरहेछ। अनि चिसो डिउ अनि खाएको खाएकै फेरि राति पनि लिएर खायौँ, घाम भयो भनौँ के भनौँ होइन। अनि त्यो खानेकुराहरू राम्रोसँग त नपचेर होला, चिसो लागेर कस्तो गाह्रो भएको छ। अनि आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ, यो लहरी चाहिँ अस्ति नै यत्तिकै थियो नि त भुससँगै। अनि मम्मी चाहिँ आज पनि मकै गोड्नु जानुभएको छ। नानीलाई सुताएर म चाहिँ अलिकति यो केलाम भनेको। अनि हजुरआमा चाहिँ यहाँ ढल्किरहनु भएको छ, हेर्दै हुनुहुन्छ नातिनी बुहारीको सिप। तर मलाई चाहिँ खासै नाङ्लो केलाउन आउँदैन, मलाई चाहिँ धेरै आउँदैन। अब पहिलादेखि गरेको बानी भए पो आउँछ होइन। अलिअलि चाहिँ गर्न चाहिँ गर्छु, तर त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन। अनि गर्दैछु, केलाउँदैछु। अब मोबाइल अगाडि कोही क्यामेराम्यान भए पो देखाउनु होइन। अनि तपाईँहरूलाई यतिकै गरेको छु भन्नु, देखायो, फेरि काम गरौँ खालको काम हुन्छ मेरो चाहिँ। अनि हिजो चाहिँ मैले भ्लग एडिट गर्दा गर्दै राति थाहा पाएर अनि भिडियो इन्ड गरेँ। के भएको फेरि पनि मेरो दिमाग त्यस्तै भइसक्यो क्या, म फेरि बिर्सिहाल्न थालेको छु होइन। अनि अब मोबाइलमा अब भिडियो बनाउँदा बनाउँदै मोबाइलमा चार्ज हुँदैन, मोबाइल चार्ज हालेपछि त्यतिकै त्यतिकै हुँदो रहेछ, खानासाना खाएँ बिर्सी पो हाल्दो रहेछ। अनि भिडियो एडिट गर्ने बेलामा अनि सम्झेर हिजो चाहिँ गरेँ, तर अस्तिको भ्लगमा चाहिँ इन्ड भएन होइन। अब त्यही हो, कहिलेकाहीँ भनेर माफ गरिदिनु होला। अब चाहिँ म यहाँ केलाउँदैछु, केलाइसकेपछि आउँछु हस्। अनि चाहिँ साथीहरू अहिले चाहिँ दिउँसो भइसक्यो होइन। अनि 12 बजे एकछिन रेस्ट गऱ्यौँ हामीले, फेरि पनि आफ्नो काममा फर्किसक्यौँ। बुवा पानी न आज त हिजो धेरै पानी नखाएर होला, गोबर ठिकै रहेछ। हिजो यति धेरै गोबर थियो, यस्तो एक दिन अलिक सनक्क पारेर सोऱ्यो भने हुँदैन क्या। मैले हिजो सनक्कै पारेको थिएँ नि त।
बिहान सोरेन मैले।
ए बिहान सोर्नु भयो? ए त्यही भएर कम भएछ। अब हिजो त बेलुका थोरै थिएन, बल्ल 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 मैले उ गरेको। कता हिँडेको आमा छोरा? ए अनि यहाँ चाहिँ हाम्रो गोरुहरू खोल्नु भयो बुवाले, अनि त्यहाँबाट पानी। अनि बुवा खाजा नखाइजानु हुने?
खाएको त साग।
चटपटे मिठो पारेर बनाउँछु भन्थ्यो नि त्यो विशालले। अनि
दिबिसाको फुर्ती सुन्नु र
गाई गोरु चाहिँ पानी खाँदैछन्।
हटाउनु सोधिहाल्यो भन्दैन।
नानी झर्ने हो कि? अनि ओ कालिँदैछ, त्यसलाई झलुङ्गोमा राखिदिएर आएको थिएँ। कति धेरै गर्मी छ कि हाम्रोतिर चाहिँ गर्मीको कुरा नगर्नु होला, यो मधेसतिर गर्मी यति धेरै हुन्छ कि होइन। यस्तो गर्मी हुँदाखेरि त पाहाडमै घर भए पनि हुन्थ्यो जस्तो लाग्छ। हाम्रो बुवाहरूको छ नि पाहाडमा घर, तर के गर्नु अब अङ्कलहरूको त छ। अनि हामी त हाम्रो बुवाहरू त पहिले आउनु भएको अरे यता, अनि हजुरआमाहरू त उहीँ हुनुहुन्छ, अङ्कलहरू चाहिँ अब यता बजार बजारतिरै बस्नुहुन्छ नि त। अनि त्यहाँबाट चाडबाडमा चाहिँ जानुहुन्छ, हजुरआमा चाहिँ उहीँ बस्नुहुन्छ। अनि हाम्रो पनि पाहाडमै घर भए जे होस् यसो गर्मी महिनामा उहाँ गएर बस्नु, जाडो महिनामा चाहिँ यहाँ आउनु जस्तो ओर्दा दोहोर क्या।
खाना खा गएर।
मेरो गफ नि साथीहरू, त्यस्तो त कहाँ सम्भव हुन्छ र होइन। होइन यहाँ पानी खानुपर्छ भनेर भाग्यो, यो फ्याल्दै सफा गरेर बरु अर्को पानी हालिदिनुपर्छ क्या।
अर्को पानी हालिदियो भने खान्छ।
यति खाए हुन्थ्यो भनेको नि
फोहोर, त्यही भएर त मैले पानी नहालेको, सिनिक्क पाऱ्यो भने।
ए फेरि भातै भात छ क्या, खाए त यिनीहरूकै लागि राम्रो हो नि।
उयो गले खाए त स्वास्थ्यको लागि राम्रो।
हजुर
उयो गले खाए त स्वास्थ्यको लागि राम्रै भयो। पिठो पिठो भातै भात हो, त्यो गाईले खाएको।
खाँदै खाँदै। अनि यहाँ हेर्नु न, यो फुल चाहिँ कस्तो मजाले फुलेको रहेछ क्या।
अनि हाम्रो चाहिँ मकै गोडिसकेको नि त, हिजो चाहिँ गोडेको, हिजो मकै गोडेर होला यस्तो ढाडको बिच बिचमा यस्तो दुखेको छ कि मेरो, पुरै नगर्नु होला। आज त उठ्नु पनि एकदम ढिलो भएछ, त्यही पनि मम्मीहरूले केही भन्नु भएन।
Bye bye
यता चरालाई
bye bye.
अनि साथीहरू, आज चाहिँ हामी खाजामा चटपटे बनाएर खान लागेको छौँ। तपाईँहरू भन्नुहुन्छ नि जहिले केही नहाली खानुहुन्छ यो दिदीहरू त भनेर, आज देख्न सक्नुहुन्छ हाम्रो चटपटे, आलु, मटर, काँक्रा। हजुर खानुहुन्न?
पिरो होला धेरै।
यति नै हो कि भित्र छ अझ?
बुवाले राखिदिन्छु बटुमा।
बोटकीले नि त हजुर दिए बोटकीको भयो।
पिरो धेरै भए त नखानु।
छ त बोटकीले।
अन्त हजुर खानुहुन्छ होला।
एउटा गिलास पनि ल्याऊ है पानी खानलाई।
अनि आजको चटपटे यस्तो छ, देख्न सक्नुहुन्छ। हेर्दै मुखबाट पानी आइसक्यो होइन।
ए मम्मी, ए बुवा,
मम्मी बुवा अरे। अनि नानीहरू चाहिँ भर्खर सुते, कृष्णलाई मैले तालुमा यसो यसो गर्दै निदायो।
मैले लगाउँदा त हात निकाल्छ फेरि।
कति छिटो सुत्छ हौ यो केटालाई सुताउन कति सजिलो लाग्छ मलाई कृष्णलाई सुताउन।
लोटा नल्याएको।
यो नानीलाई चाहिँ बल्ल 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 सुती काली चाहिँ
उ के छ घोप्टो परेको चाहिँ ल्याउ न।
खाएँ ल। अनि चाहिँ साथीहरू हामी चाहिँ चटपटे खायौँ होइन। अनि यहाँ हेर्नु न मेरो छोरीले बिगार गरेर यी च्यातेर फ्याल्दी माग्दै थिएँ, हुँदैन छोरी हुँदैन भनेको, भाँडा माझ्दै थियौँ हामी। कहाँबाट यताबाट उताबाट यताबाट घुमेर नानी घर गयो भनेको, यताबाट घुमेर आएर यहाँ चढेर यहाँ तानेर यी भनेर पो देखाउँछ। यस्तो छन् छोराछोरी। पानी खान्छु ल, तातो। तपाईँहरूलाई यस्तो साग चाहिएछ भने मलाई डेली कन्ट्याक्ट गर्नु होला। यस्तो साग कतिको मनपर्छ होइन, थोरै छैन यो साग। पहिला पहिला आफू नहुँदा चाहिँ कति धेरै खाइन्थ्यो क्या, कति धेरै खाइन्थ्यो, खानु मन लाग्छ। अहिले आफ्नो भएपछि हेर्नु पनि मन लाग्दैन। अहिले आफ्नो भएपछि चाहिँ खानै मन नलाग्ने रहेछ। अनि म चाहिँ गोबर सोर्नु पर्यो भनेर हिँडेको छु। के गर्नु, गाई गोरु पालेपछि हग्छन् गाई गोरुले, अनि गोबर सोर्नु पर्यो होइन। कस्तो आज त हिजो त्यो मकैहरू गोडेर होला। म फेरि हाम्रो मम्मीले चाहिँ भिडियोहरू हेर्नुहुन्छ नि त, भिडियो हेर्नुभएछ। अनि त्यहाँबाट नानी हातमा त ठेलै ठेला उठेर छ भन्नुहुन्छ। अनि यस्तो भएको थियो नि त हात, यस्तो भएको थियो नि, मैले फेसबुकमा पनि खिचेर हालेको थिएँ नि त। अनि नानी ठेलै ठेला उठेर त हातमा भन्नुहुन्छ होइन हौ, ठेला उठेको अलिअलि त उठिहाल्छ नि मकै गोड्दा भने। अनि त्यही भएर ए भन्नुहुँदो रहेछ फेरि। म अस्ति यहाँ यस्तो साह्रो ठोकेँ होइन, अब चाहिँ म झुक्किँदिनँ भनेको छु। अब के देखाइरहनु तपाईँहरूलाई होइन, कति देखाउनु, गोबर सोरेको मात्रै। म चाहिँ गोबर सोरिसकेर आउँछु हस्। अनि म चाहिँ अहिले माथि बज्यैहरूको अलिकति मकै गोडेर आएँ होइन। अनि मम्मी चाहिँ घाँस काट्नु पर्ने थियो नि त, अनि मम्मी चाहिँ घाँस काट्न जानुभयो। अनि म चाहिँ अलिकति मकै गोडेर आएको छु। अनि त्यहाँबाट हिजो चाहिँ भिडियो आएन नि त साथीहरू, अनि हजुरले कमेन्ट गर्नुभएको रहेछ, मैले त भ्लग हेरेँ आएन, डेली भिडियो हेर्छु, अनि प्रोफाइलमा पनि गएर चेक गरेँ तर भ्लग हाल्नु भएको रहेन रहेछ भन्दै हुनुहुन्थ्यो। मैले अघि नै पनि भनिसकेँ होइन, म चाहिँ हिजो भिडियो चाहिँ किन आएन भन्नुहुन्छ भने हिजो म धेरै थाकेको थिएँ, अनि राति मैले एडिट गरेको थिइनँ, अनि बिहान पनि काम थियो नि त, अनि त्यही भएर अनि म पछि 12 बजीतिर गरेर हाल्छु भनेको एडिट त गरेँ, तर सेभ गर्नलाई नेट चाहिन्छ, अनि नेट नभएको कारणले चाहिँ मैले भ्याइनँ। अनि त्यतिकै त्यतिकै भयो होइन, कस्तो थाकेँ क्या बोल्दा बोल्दै। अनि चाहिँ भिडियो आएन। अनि आज हालेको छु हिजोको भिडियो चाहिँ। मेरो हालत, म चाहिँ आएर कृष्णको लुगाहरू फेर्दै, कृष्णलाई पानीले पखाल्दै, अनि नानी चाहिँ उहाँ चाहिँ नानीलाई लिन जानुपर्ने हुन्छ अब चाहिँ। अनि चाहिँ साथीहरू म चाहिँ हल्का हल्का, धेरै चाहिँ भन्दिनँ होइन, अलिअलि म यसरी मोबाइल राख्छु, म देखिनु देखिँदिनँ थाहा छैन होइन, धेरै चाहिँ होइन, म अलिअलि चाहिँ यसो च्यातेको ओरेको लुगा चाहिँ सिउछु नि त। अनि मेरो छोरीको यहाँ भट्टु फेरि अब के गर्नु, मान्छेको जिन्दगी एउटा म्यानेजमा चढ्नुपर्छ, कम्प्रोमाइज हुनुपर्छ अरे क्या लाइफमा, अनि मात्रै जिन्दगी राम्रो बन्छ अरे होइन। अनि हरेक कुरामा कम्प्रोमाइज चाहिँ गर्नुपर्छ नि होइन। अनि म चाहिँ यहाँ अलिकति नानीको कट्टु चाहिँ सिलाइदिन लागिरहेको छु। अहिले नानी नभएको बेलामा, अहिले नानी भएपछि त Krishna no baby no no baby यता आऊ तिमी कृष्ण। अनि मेरो आफ्नै पनि लुगा सिल्नु थियो, मैले चाहिँ अघि नानी नहुँदा सुत्दा सुत्दा दुइटा सुत्दा सुत्दा बल्ल बल्ल अलिकति सिलाएँ। ए नो बेबी यता आऊ कृष्ण, यता यहाँ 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 आऊ त, यहाँ आऊ त। ए के बोकेर हिँडेको? खोइ त्यो अर्को, खोइ अर्को लिएर आऊ, अर्को त्यो लिएर आऊ, जाऊ बेबी जाऊ, जाऊ छोरो जाऊ, लिएर आऊ छोरो, जाऊ जाऊ बेबी जाऊ। अनि त्यो पछाडि चाहिँ झरेको आँप टिप्न गएको छिन अरे। हाम्रोतिर चाहिँ अब अचार हाल्ने बेला भइसक्यो नि त आँपको। अनि हिजो एकदम धेरै, अस्ति चाहिँ एकदम धेरै ठुलो पानी परेको थियो, अनि त्यही आँप झरेको छ, लिन गएको छिन अरे।
त्यो त झरेको।
हो त हेर्नु त साथीहरू, मालदा आँप पाक्नु थालिसक्यो। Are you comedy me भनेको जस्तै भयो त, are you comedy me भनेको जस्तै भयो त छोरी। Are you comedy me भनेको जस्तै भयो त यो त।
अचार लाउन अलिअलि भयो, फेरि अब बिहान फेरि टिप्नु।
ए यो त यस्तो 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 भएको पाकेको होला क्या। हुँदैन छोरो, यो हुँदैन। यहाँ हेर त, यहाँ है
अलिअलि मात्रै रहेछ, अरू त घामले ओइलेको
यो हुँदैन, यो चोप लाग्छ कि सानो, छुनु हुँदैन है सानो, चोप लाग्छ है। यो भइहाल्छ नि अचार हाल्नलाई। अनि यो चाहिँ अचार हाल्नलाई लिएको, यो चाहिँ पाकेको आँप हो नि त। अनि पाकेको होइन, फेरि झरेको, हामीले टिपेको पनि होइन, बोटबाट टिपेको होइन, यो चाहिँ झरेको हो। हावाहुरी एकदम ठुलो आएको थियो नि त हाम्रो, अनि त्यो हावाहुरीमा झरेको आँप चाहिँ यस्तो भएको।
ओहो आम्मा, हेर त त्यहाँ नानीले उयो अनार टिपेर खाएर।
ऊ छोराले के खाएको छ? अब यो आँप चाहिँ हामी अब भरे मजाले पखालेर अनि यसलाई काटेर राख्छौँ होइन। तपाईँहरूले देखिहाल्नु, धेरै नचाउ है छोरी, अब भयो अब भयो, त्यो पुतला राखिदिएपछि त्यसले घाउ हुन्छ हातमा। आँपको चोपले कस्तो नराम्रो घाउ हुन्छ,
सानो दुईटाले मलाई देऊ।
चोप लाग्छ आँपको चोप कस्तो नराम्रो हुन्छ। सपना आन्टीको पुरै अनुहारैभरि चोट छ अरे चोप लाएर। म चाहिँ अलिकति हेर्नु न हाम्रा छोराछोरीको चकचक। अब ए अहिले थप्पड चकचक हेर्नु न, दुइटाको चकचक। घर बडालेको कमीलाई हेर्नु न कहाँ पस्यो। अनि बुवा चाहिँ थकित भएर आउनु भएको गाई गोरु चराएर बसिरहनु भएको छ। नाति नातिनाले के एकछिन बस्न दिन्छन् र। ए कृष्ण उता नजाइरहेछ बेटी बेटा, हेर न कहाँबाट हिँडेको। र कुकुर नदेख्दा पनि डर लाग्छ। डर। अनि साथीहरू म भोलि पनि जानुपर्ने छ, भोलि अब लास्ट सुई हान्नुपर्ने, भोलि हानेपछि अनि सन् ठिक हुन्छ। अनि त्यहाँदेखि कति महिना हुन्छ डेट यो उसको? अब चाहिँ अनि अब चाहिँ जिन्दगीमा नटोकोस् भने अहिले पनि त्यस्तो बिना घाउमा टोकेको त होइन, एउटा दाँत मात्रै गाडेको, त्यो पनि आफ्नो सेफ्टी आफैले गर्नुपर्छ भनेर होइन, पछि गाह्रो भयो भने आफूलाई गाह्रो हुन्छ भन्ने कुरामा मात्रै हो।
ल ल ल ल ल ल
अनि कृष्ण कति साह्रो नबस नि छोरा, खुट्टा झारेर बस त्यसरी, दुईवटा खुट्टै माथि राखेर बसेपछि त।
ल लास है, म केही पनि जान्दैन, तेरो मम्मी जान्ने। छाडा छोडिन्छ त लड्छ नि त।
अनि अब पछि होइन आफूलाई गाह्रो भयो भने यसको फेरि केही उपचार हुँदैन अरे पछि भेटिसकेपछि त। त्यही भएर अहिले त एकदम राम्रो छ, हेल्दी छ बच्चा। अब पछि थाहा छैन के हुन्छ होइन, मान्छेको त भर हुँदैन, कुकुरको कसले भर गर्न सक्छ, कसले जिम्मा लिन सक्छ होइन। त्यही भएर। अनि तिमीले त्यहाँबाट के च्याएर हेरेको छौ छोरी? एकछिन चुप लाएर बस्दैन नि त, हिँडेका हिँड्ने हिँडेका हिँड्ने, देउता थानमा गएका छन्। अनि म त्यहाँ अहिले जान्न नि त, त्यही भएर।
त्यो बल गरेको त्यो मभन्दा बलियो छ।
कुचो पालो कुचो पालो, मामाले छोड्नु भयो अनुहार हेर्नु आमामामा। ए ल बल खेल, ल बल खेल्नु, ल बल खेल, बल बल खेल, बल बल ल्याऊ, बल ल्याऊ, जाऊ बल ल्याऊ, जाऊ बल ल्याऊ, बल ल्याऊ है लु, बल कोलेर आउने है लु। बल भएपछि त्यत्तिकै भुलिन्छ नानीहरू बल खेल्नु भनेपछि चाहिँ। अनि चाहिँ साथीहरू आजको लागि भ्लग चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि भोलि न्यू डे न्यू भ्लग नयाँ कुराको साथ फेरि पनि म आइहाल्छु नयाँ एनर्जीको साथ तपाईँहरूसँग गफ गाफ गर्नलाई। अनि हजुरहरू कमेन्ट गर्नुहुन्छ है, कति मजाले मिलेको फ्यामिली, खानेकुरा पनि मिलेर खाने, काम पनि मिलेर गर्ने भन्नुहुन्छ। अनि अब जोइन्ट फ्यामिलीमा अब होइन बसेपछि सबैले एक एकवटा काम त गर्नु परिहाल्यो, एक एक लग। अनि खाने बेला पनि त्यो अटोमेटिकली दिमागमा आउँछ क्या, आफूले मात्रै आफै मात्रै बसेर खायो भने झन् कस्तो हुन्छ।
त्यो रुच्दैन पनि। अनि सबैजना फ्यामिलीसँग बसेर खाएपछि नमिठो पनि मिठो हुने, थोरै थोरै पुगेपछि होइन मिठो हुने। अनि त्यो अब त्यस्तै हो, जति बोले पनि यस्तै हो। अनि सो आजको लागि भिडियो यति नै। फेरि गई ए काली,
जा।
कालु यहाँ आउन छोरा। अनि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूले केही कुराहरू सोध्नु छ भने म भिडियो क्युएनए भिडियो लिएर आउँछु।
जेठो लुगा पट्याएर भ्याउने दिनमा एकचोटि भात पकाउनु चाहिँ भ्याउनु
अनि एन्सर दिनु के अरे म त्यसको एन्सर दिनेछु, हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। अनि आजको लागि भ्लग चाहिँ यति नै, अब भोलिको भ्लगमा भेटौँला।
ल ल नानी ए खिरी ल ल ल ल।
यतिलाई Bye bye.